नमस्कार, मेरो नाम सन्तोष कटुवाल। आज चाहिँ मैले अलिकति हाम्रो यो रोडको काम कसरी गरिन्छ भनेर प्र्याक्टिकल डेमोन्स्ट्रेसन गर्नको लागि मैले पहाडको सेप जस्तो बनाएर यहाँनिर राखिरहेको छ, रोडमा कसरी काम हुन्छ भनेर। सबैभन्दा सुरुमा त अब हामीले सर्वे गर्नुपर्छ होइन। सर्वे गर्दाखेरि हामीले कसरी सर्वे गर्ने भने यो हाम्रो रोड छ, यो पहाड छ, यो पहाडमा हामीले रोड बनाउनु पर्ने छ। अब त्यसको लागि फिजिबिलिटी स्टडी गर्ने सुरुमा कसरी हामीले कुन तरिकाबाट रोड बनाउँदा हामीलाई एकदम जोमेट्रिकली पनि सेफ हुन पर्यो र हाम्रो इकोनोमिक पनि हुन पर्यो होइन। हाम्रो इन्जिनियरिङमा हेर्ने भने त त्यही हो। मानौँ अहिले यो जुन मैले रातो धागो राखिरहेको छु यसको वरिपरि, यो धागोको साइडबाट मैले माथितिर जाँदा चाहिँ मलाई अलिकति यो जोमेट्रिकली पनि फिजिबल हुन्छ र सबैभन्दा इकोनोमिक वे यो हुनसक्छ भने मैले के गर्छु भने यो रोडलाई चाहिँ के गर्छु, मैले यो टेन्टेटिभ यो रुट सेलेक्ट गरेर अब यसको ठाउँमा सर्वे गर्छु होइन। अब यो रुटमा मैले के गर्छु भने अब यो धागोको यसको दायाँ बायाँ अब 10 मिटर 15 मिटर दायाँ बायाँ कतिसम्म डाटा लिएर हो हुन्छ होइन। अब त्यो हाम्रो रोडको विड्थमा डिपेन्ड गर्ने भयो। त्यो डाटा लिएर हामी के गर्छौँ, माथिसम्म जान्छौँ। अब त्यो गरेर सर्वे गरेर लिएर आइसकेपछि अब हामीले सर्वेको काम गरिसकेपछि अब हामीले के बुझ्नुपर्छ भने कन्टुर लाइन भनेको के हो भन्ने बुझ्नुपर्छ। कन्टुर लाइन भनेको के हो, सेम एलिभेसन जोड्ने पोइन्टहरू हो नि होइन। मैले यहाँनिर अलिकति यसलाई यो गर्छु, कन्टुर लाइन हामीलाई बुझ्न सजिलो होस्। ठिक छ, यस्तो खालको मेरो एउटा पहाड छ भने मैले कन्टुर लाइनलाई हाम्रो कस्तो हुन्छ कन्टुर लाइन भनेर देखाउने ट्राई गर्छु। यस्तो खालको मेरो एउटा पहाड छ भने यो जुन मेरो पर्पल कलरको थ्रेड छ, यो पर्पल कलरको थ्रेड भनेको मेरो माइनर कन्टुर लाइन भनेर बुझाउँ यसलाई। बाहिर गाडी आयो होइन, डिस्टर्ब भयो थोरै। यो भनेको मेरो माइनर कन्टुर लाइन हो भनेर बुझाउँ एउटा यो। त्यसपछि यो सर्टेन एलिभेसन माथि पुगेपछि अर्को कन्टुर लाइन आउँछ होइन। एक एक मिटरमा बनाउने भए हाम्रो के हुन्छ, दुईवटा भयो। त्यसपछि फेरि योभन्दा माथि जाँदाखेरि अर्को हाम्रो थर्ड एलिभेसन पोइन्ट हुन्छ। ठिक छ, यो थर्ड एलिभेसन पोइन्ट भयो। त्यसपछि हाम्रो फोर्थ एलिभेसन पोइन्ट हुन्छ योभन्दा माथि अर्को। ठिक छ, त्यसपछि अर्को भनेको फिफ्थ एलिभेसन पोइन्ट भनेको हाम्रो के हुन्छ, मेजर कन्टुर लाइन हुन्छ होइन। योभन्दा तल पनि एउटा मेजर कन्टुर लाइन छ, मैले माने यहाँनिर एउटा मेजर कन्टुर लाइन यहाँनिर छ। त्योभन्दा माथि पनि एउटा के गर्छु, मेजर कन्टुर लाइन यसरी बनाउँछु। यसरी मैले के गरेँ भने यो भनेको कन्टुर लाइन भनेको के हो भने जुन यो तलपट्टिको हाम्रो यो भनेको यो जुन मेरो टेबलको टप लेभल छ, यो टेबलको टप लेभल भनेको मेरो के भयो भने यो टेबलको टप लेभल भनेको मेरो मिन सी लेभल हो भने मिन सी लेभलबाट यो थ्रेडको हरेक पोइन्ट मेरो के छ, मिन सी लेभलबाट इक्वल हाइटमा छ भन्ने एजुम भयो होइन। त्यसपछि यो थ्रेडको यो धागोको पनि मिन सी लेभलबाट त्यति नै छ। अब यो यसलाई मैले माथिबाट हेरेँ भने कस्तो भ्यू देख्छ यसको, मेरो पहाड यस्तो छ, मैले यहाँनिर कन्टुर लाइनहरू यस्तो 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 गरेर यहाँनिर कन्टुर लाइनहरू यसरी बनाइरहेको छु भने मैले यसको टप भ्यू हेर्दा कस्तो देखिन्छ, मैले यो पहाडको माथिबाट हेरेँ भने यहाँनिर एउटा सबैभन्दा माथिको टपको रातो धागो देखिन्छ, त्यसपछि यो पर्पल धागो देखिन्छ यसरी, त्यसपछि थर्डको अर्को पर्पल धागो देखिन्छ, त्यसपछि फोर्थको अर्को पर्पल धागो, यसरी नै हाम्रो कन्टुर लाइनहरू बन्दै जान्छ नि होइन। यो भनेको कन्टुर लाइन भयो। अब कन्टुर लाइनमा अब हामीले रोड बनाउने बेलामा कन्टुर लाइनको इम्पोर्टेन्स यति धेरै हुन्छ कि हामीले कन्टुर लाइनलाई राम्रोसँग बुझ्न सकिएन भने हामीले ग्रेड मिलाउन, हामीले ग्रेड र कटिङ फिलिङ मिलाउन हामीलाई एकदमै गाह्रो हुन्छ होइन। त्यसले गर्दा चाहिँ हामीले के गर्नुपर्छ भने यो कन्टुर लाइनलाई चाहिँ एकदम मजाले बुझ्ने ट्राई गर्नुपर्छ। अब यहाँनिर हेर्ने हो भने मैले कन्टुर लाइन डाइरेक्ट क्रस गरेर गएँ, मानौँ मैले कन्टुर लाइनलाई यसरी क्रस गरेर गएँ भने यो जुन मैले यहाँनिर राखिरहेको छु यो भनेको मेरो रोड बन्ने रोड भयो भने यो भनेको हेरौँ त यहाँनिर कन्टुर लाइनलाई एकदमै क्रस गरेर गइरहेको छ नि होइन। यहाँदेखि 5 मिटरमा अर्को कन्टुर लाइन, अर्को कन्टुर लाइन, अर्को कन्टुर लाइन यसरी आइरहेको छ भने यो माथि चढ्दा त एकदमै स्टिप भइरहेको छ नि होइन। यो एउटा अल्टरनेटिभ हुनसक्छ होइन। अब अर्को रोड लाइन मैले कसरी बनाउँछु भने मैले यहाँनिरबाट यसरी अब कन्टुर लाइनलाई के गर्छु, यो कन्टुर लाइनलाई यहाँनिरबाट यसरी लिएर जान्छु होइन। यसरी डाइरेक्ट क्रस नगरेर यसरी ल यसैलाई मैले यहाँनिर राखेँ, यसरी यसरी लिएर गएँ होइन। यसरी लिएर गएँ भने हेरौँ त यो कन्टुर लाइनलाई बिस्तारै काट्दै जाने र कन्टुर लाइनलाई सिधै काट्नुमा कति फरक पर्छ। बिस्तारै काट्दै सिधै काट्यो भने ग्रेड कस्तो आउँछ, हाम्रो रोडको स्टिप हेरौँ त यो रोड कति स्टिप छ। त्यसपछि कन्टुर लाइनलाई बिस्तारै स्लोप बिस्तारै बढाउँदै गयो भने हाम्रो रोडको कसरी आउँछ। यो भनेको मेरो अर्को कन्टुर लाइन थियो भने मैले यो यसमा भिजिबल होला, अलिकति यो भिजिबल भएन भने होइन। अर्को अल्टरनेटिभ के हुनसक्छ, मैले कन्टुर लाइनलाई यसरी बिस्तारै यसरी काट्दै लिएर गएँ होइन, बिस्तारै यसरी लिएर जाने एउटा भनेको यसरी हुनसक्छ होइन। यसरीमा कति फरक पर्छ होइन, यसरी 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 यहाँबाट लिएर जाने र यसरी सिधै बनाउने कन्टुर लाइनमा कति फरक पर्छ भने हाम्रो मानौँ यहाँनिर एउटा कन्टुर लाइन छ, यस्तो खालको एउटा कन्टुर लाइन छ। यो भनेको 5 meter, 10 meter, sorry 5 meter, 6 meter, 7 meter हुँदै यसरी गइरहेको छ। यसरी गइरहेको छ भने मैले यहाँबाट सिधै काट्ने भनेको कस्तो रहेछ, सिधै रोड बनाउने भनेको यो रोड भयो होइन, जुन सिधै चढिरहेको छ। अर्को भनेको के हुनसक्छ, यही पोइन्टबाट मलाई यतातिर कतै पुग्नु छ भने यसरी बिस्तारै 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 चढेर गएँ भने यो यहाँबाट यहाँनिर यसरी आउँदा त मेरो के हुन्छ, स्लोप घटेर आउँछ नि होइन। भनेपछि यदि हामीलाई कहीँनिरको रोडको ग्रेड एक बढिरहेको छ भने हामीले के गर्नु पर्यो, रोड ग्रेड घटाउनलाई यसरी कन्टुरको एउटा कन्टुर पाथ फलो गर्दै जाने हो। त्यही भएर हामीले रोड डिजाइन गर्ने बेलामा कन्टुरको इम्पोर्टेन्स किन धेरै हुन्छ भने अब रोड डिजाइन गर्ने बेला मैले कन्टुरलाई यसरी कहिले नकाट्ने होइन। रोडको जुन हामीले रोडको सेन्टर लाइनहरू सेट गर्छौँ त्यो बेला यसरी कन्टुर लाइनलाई कहिले नकाट्ने। कन्टुर लाइनलाई कसरी काट्ने भने बिस्तारै बढाउँदै लिएर जाने, बिस्तारै बढाउँदै लिएर जाने, एउटा स्लोप मेन्टेन गरेर बिस्तारै बढाउँदै लिएर जाने। अब यो पोइन्टबाट यो पोइन्टसम्म आइपुग्दा यसको लेन्थ कति हुन्छ, मानौँ 1 किलोमिटर छ भने 1 किलोमिटर छ, अनि यहाँबाट कतैबाट फेरि फर्केर यहाँनिर आउँदाखेरि 500 मिटर, मानौँ यो 500 मिटर छ भने 1500 मिटर रोड लेन्थ भयो होइन। 1500 मिटर घुमेर आउँदा 1500 मिटर सिधै काट्दाखेरि 500 300 मिटर छ मानौँ होइन, 300 मिटर छ। अब 300 मिटर भनेको हाम्रो ग्रेडियन्ट भनेको के हुन्छ, टेन थिटा भनेको पी बाई बी हुन्छ होइन। अब यो ग्रेडियन्ट निकाल्ने कुरामा चाहिँ अब यो ग्रेडियन्ट निकाल्न सबैलाई थाहा छँदैछ होइन। यो यसमा मैले ग्रेडियन्टमा गइनँ, जस्ट मैले के भन्न खोजेँ भने प्र्याक्टिकल कुरा मात्रै गर्दैछु मैले। यसमा कन्टुर लाइनलाई सिधै नकाट्ने, कन्टुर लाइनलाई बिस्तारै काट्दै जाने, जसले गर्दा चाहिँ हाम्रो के हुन्छ, बिस्तारै काट्दै गयो भने हाम्रो रोडको ग्रेड चाहिँ मेन्टेन गर्न सकिन्छ। हामीले यो एउटा कुरा बुझ्नु पर्यो होइन। अब कन्टुर लाइनहरू जहाँ पाए जता पाए त्यतैबाट हामीले कन्टुर लाइन काटेर गयो भने हाम्रो रोडको चाहिँ के हुन्छ, ग्रेड बढ्न सक्छ होइन। एक्सेसिभ अब ग्रेडहरू आउन सक्छ, त्यसको लागि अब हामीले यो कुरा बुझ्न जरुरी छ। अब त्यसपछि अर्को काम भनेको के हुन्छ भने मेरो रोड बनाउँदै गइसकेपछि रोड कटिङ गर्नुपर्ने काम हुनसक्छ होइन। रोड कटिङ गर्ने कामहरू हुनसक्छ। मैले अब यसलाई चाहिँ अलिकति यहाँनिरबाट एकदम यस्तो खालको मेरो पहाड छ मानौँ होइन, यस्तो खालको पहाड छ, मेरो स्टार्टिङ पोइन्ट यो हो, स्टार्टिङ पोइन्ट यो हो र इन्ड पोइन्ट यहाँनिर छ मानौँ होइन। यहाँनिरको एलिभेसन त मेरो कम छ, पक्कै पनि यहाँनिरको एलिभेसन त कम छ। अब मैले यो पोइन्टबाट यो पोइन्टमा पुग्न पर्यो भने मैले सिधै यहाँबाट यहाँनिर त पोसिबल छैन, यत्रो पहाड काटेर जानु, यो पहाड त 50-100 मिटर अग्लो हुनसक्छ होइन, त्योभन्दा पनि बढी हुनसक्छ। अब के गर्ने, मैले यताबाट घुमेर जानु पर्यो होइन। अब यताबाट घुमेर जानुको लागि के गर्नु पर्यो भने मैले अब यहाँनिर कटिङ गर्नु पर्यो। अब कटिङ फिलिङको कन्सेप्ट यहाँबाट सुरु हुन्छ होइन। अब के गर्नु पर्यो भने यहाँनिरबाट मैले अब टेन्टेटिभ एउटा सेन्टर लाइन पहिले मार्क गर्नुपर्छ हामीले। अब सेन्टर लाइन भनेको पेगहरू ठोक्दै हुन्छ कि कसरी हुन्छ, पेगहरू राखेर हुन्छ कि यो पेगहरू चाहिँ के गर्छ हामीले यहाँनिरबाट पेगहरू टक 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 ठोकेर यसरी सेन्टर लाइन मार्क गरेको हुन्छ यहाँनिर। अब यो सेन्टर लाइन मार्क गरेर यहाँनिरसम्म पुगिसकेको यो पुग्नु पर्ने छ भने यसको साइडमा हामीले रोड सर्वेहरू पनि गरिसकेको छ, सबै काम भइसकेको छ, कन्टुर लाइन पनि निकालिसकेको छ। अब मेरो के भयो, अब यो डिजाइन गर्ने काम त अब त्यसैमा हामीले यो राख्ने मात्रै हो होइन। त्यसपछि हामीले रोड कन्स्ट्रक्सन कसरी हुन्छ, हामीले कटिङ फिलिङ कसरी गर्ने यो नबुझिकन हामीले डिजाइनको काम गर्छु भने चाहिँ त्यो नसोचौँ होइन, किनभने त्यो भनेको एकदमै अर्थविहीन हुन्छ। त्यसैले गर्दाखेरि अब के गरौँ भने यो सेन्टर लाइन छ भने मैले के गर्नु पर्यो भने यही अनुसार मैले कटिङ गर्दै जानु पर्यो होइन। यो भनेको अब सुरुमा मैले यसको एउटा हेरौँ त, यहाँनिर बिचमा त यो त नेचुरल सोइल प्रोफाइल हो भने त नेचुरल सोइल प्रोफाइल त बिचमा कतै खाल्डो पनि हुनसक्छ, कतै अलिकति उठेको पार्ट पनि हुनसक्छ यहाँनिर होइन, कतै यसरी उठेको पार्ट पनि हुनसक्छ, कतै खाल्डो हुनसक्छ। अब यहाँनिर मैले के गरेँ, मैले यो ठाउँबाट यो ठाउँसम्म पुग्छु भनेर मैले भनेँ भने यहाँ हेरौँ, यो रातो धागोलाई चाहिँ फोकस गरिराखौँ। यो ठाउँबाट मैले यो ठाउँ पुग्नुपर्ने छ भने यहाँ हेरौँ त, यहाँनिर कटिङ गर्नुपर्ने देखिन्छ, यहाँनिर फिलिङ गर्नुपर्ने देखिन्छ होइन, यहाँनिर पनि अब लगभग कटिङ जस्तै देखिन्छ। यो ठाउँमा के छ भने अलिकति यो भिजिबल भएको छ कि छैन होइन, यो रातो धागोलाई फलो गरौँ। मसँग योभन्दा मोटो धागो भएन, ठिकै छ। अब के गरौँ भने यो यहाँबाट हामीले यसरी जानुपर्ने छ भने प्रोफाइल बनाउँ सुरुमा। प्रोफाइल भनेको के हो भन्ने कुरा बुझाउँ सुरुमा। प्रोफाइल कस्तो चिज हो, प्रोफाइल बुझेपछि हामीले यो काम बुझाउँला। त्यसपछि प्रोफाइल भनेको चाहिँ के हो भने हामीसँग एकतिर हाम्रो के हुन्छ, एलिभेसन हुन्छ, अर्कोतिर चेनेज हुन्छ। चेनेज हो सिएच भनेको यता एलिभेसन छ भने ठिक छ। यहाँनिर 0 + 0 0 0 चेनेज, यहाँनिर 0 + 0 2 0, अहिले मैले 20 मिटर इन्टरभलमा लिइरहेको छु, 0 + 0 4 0, 0 + 0 6 0, यसरी मैले र यसरी किलोमिटर 1 किलोमिटर पुगेपछि 1 + 0 0 0 हुन्छ। त्यसरी 2 किलोमिटर पुग्यो भने 2 + 0 0 0, 2 किलोमिटर 10, 2.2 किलोमिटर 10 मिटर लेख्नु पऱ्यो भने 2 + 0 1 0 यसरी लेख्ने होइन। यो चेनेज लेख्ने तरिका भयो यो चाहिँ। त्यसपछि हामीले हेर्ने भने मेरो स्टार्टिङ पोइन्ट यहाँनिर छ होइन। स्टार्टिङ पोइन्टको एउटा नेचुरल ग्राउन्ड लेभलको प्रोफाइल सुरुमा बनाउने, प्रोफाइल तयार गर्दा नेचुरल ग्राउन्ड लेभलको यहाँनिर हेर्दाखेरि यो मानौ यो मेरो 10 मिटर जहाँनिर छ, मेरो चेनेज 0 0 भनेको यो भयो। 0 चेनेजमा मानौ अहिले मेरो 1300 एलिभेसन छ भने 0 चेनेजमा मेरो 1300 एलिभेसन छ। त्यसपछि 1302, 1304, अहिले मैले 2 मिटरको स्टेपमा यो बनाएँ, 1306 यस्तो छ भने मेरो 0 चेनेजमा 1300 एलिभेसन छ भने 0 चेनेजमा 1300 यो नेचुरल प्रोफाइल भयो है।
यो नझुक्यौँ, यो नेचुरल प्रोफाइलको 0 चेनेजमा 30 100, त्यसपछि 20 चेनेजमा पुग्दा उठ्यो नि, यो 20 चेनेज यहाँनिर छ भने यहाँनिर अलिकति उठेको छ होइन। यो ठाउँमा उठेको पोइन्टमा के भयो भने यो उठेको ठाउँमा मैले के गर्छु भने यहाँनिर 20 चेनेजमा पुग्दा यहाँनिर अलिकति एलिभेसन बढे जस्तो देखिन्छ होइन। त्यसपछि फेरि नेचुरल प्रोफाइल त मेरो यो जुन यो रोडको यो रातो धागो छ, यो रातो धागो भनेको मेरो जाने फलो गर्ने बाटो हो होइन। तर यहाँनिर हेर्ने भने त यहाँनिर हेरौँ त यहाँनिर त बिचमा त मेरो यहाँ खाल्डो छ नि होइन। यहाँनिर मेरो यो तल यो छिरेको देखिन्छ होइन, यो खाल्डो छ यहाँनिर बिचमा, यो अलिकति भिजिबल भएन भने यहाँनिर खाल्डो छ बिचमा, यहाँनिर यत्रो खाल्डो छ नि होइन। यो खाल्डो छ भने यो ठाउँको एलिभेसन कति छ हामीले सर्वे गरेर यो ठाउँको पोइन्टको एलिभेसन पनि निकाल्न सक्छौँ। सर्वे गरेर यो ठाउँको एलिभेसन, यो तलको यो ठाउँको एलिभेसन निकाल्न सक्छ भने त्यहाँको हेर्दाखेरि योको भन्दा अलिकति कम छ नि होइन। यो ठाउँको एलिभेसन 40 मिटरमा अलिकति कम छ। त्यसपछि फेरि माथि अब 60 मिटर यहाँनिर पुग्यो भने 60 मिटरमा फेरि अब 60 मिटरमा बढ्दै गएको छ भने 60 मिटरभन्दा माथि यसरी गइरहेको छ भने मेरो कस्तो आइरहेको छ भने यो भनेको प्रोफाइल यस्तो आउँछ। यो भनेको नेचुरल हामीले फलो गर्ने पाथको नेचुरल प्रोफाइल यस्तो छ। जुन ठाउँमा हामीले रोड फलो गर्दै जान्छौँ त्यो ठाउँको नेचुरल प्रोफाइल यस्तो छ भने अब हाम्रो काम के हो भने नेचुरल प्रोफाइल यस्तो छ। अब हाम्रो नेचुरल प्रोफाइलमा त हामीले रोड त नेचुरल प्रोफाइल बन्दैन नि होइन। अब हामीले रोड बनाउने भनेको त के हो, यहाँनिर कटिङ गरेर हाम्रो अब सम्याउनुपर्छ बाटो त, हाम्रो बाटो नसम्याइँदा हुँदैन। अब जसरी हाम्रो यो धागोको लाइन फलो गर्दै मैले के गर्छु, यहाँनिरबाट पहाड काट्न थाल्छु। अब यहाँबाट पहाड काट्छु यसरी, एउटा यहाँनिरबाट पनि पहाड काट्छु यहाँनिर हो। अब यसरी मैले पहाड काटेर के गरेँ, मैले पहाड काटेर यहाँनिर पुगेँ नि होइन। यहाँनिर पहाड काट्दै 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 म मेरो ओरिजिनदेखि डेस्टिनेसन पोइन्टसम्म म पुग्न सकेँ। यो भनेको मेरो स्टार्टिङ पोइन्ट भयो, यो भनेको इन्डिङ पोइन्ट भयो भने म यहाँदेखि घुमेर यताबाट यसरी जाने रहेछु होइन। अब यति गरिसकेपछि मेरो रोडको त के हुनसक्छ भने मेरो रोड त अब यहाँनिर सम्याउँदा त मैले त एउटा सर्टेन एउटा यहाँनिरबाट यसरी नेचुरल प्रोफाइल जस्तो भयो भने एउटा ग्रेड यहाँबाट दिन्छु होइन, त्यसपछि अर्को ग्रेड यसरी दिन्छु। यो ग्रेडलाई त मेरो अघि यहाँनिर उठेको बसेको जस्तो भयो भने मैले त यहाँनिर त एउटा स्ट्रेट लाइन नै बनाउँछु नि होइन। अनि स्ट्रेट लाइन नै बनाउँछु भनेपछि अब त्यहाँनिर हाम्रो चाहिँ अर्को डिजाइन प्रोफाइल हुन्छ। यो भनेको ग्राउन्ड लेभल हुन्छ, ग्राउन्ड लेभल भन्छु यसलाई, ग्राउन्ड लेभल। अर्को हुन्छ त्यसपछि हाम्रो डिजाइन लेभल हुन्छ। यहाँनिरबाट यसरी कटिङ गरेँ, यहाँनिरबाट यसरी फिलिङ गरेर मैले यहाँनिरबाट यसरी गएँ भने यो जुन स्ट्रेट लाइन छ, यो यहाँनिर यो स्ट्रेट लाइन यो भनेको चाहिँ के भयो, मेरो डिजाइन लेभल भयो। अब जहाँनिर यो आइपी आउँछ, यो इन्टरसेक्टिङ पोइन्ट नै हो यो भनेको। यहाँनिर यसरी हामीले यहाँनिर कर्भ राख्नुपर्ने हुन्छ, यहाँनिर कर्भ राख्नुपर्ने हुन्छ। कस्तो भने यसलाई मैले अलिकति यहाँनिर जुम गरेर देखाएँ भने मानौँ यस्तो खालको मेरो यो छ भने अलिकति देखिँदैन होला, धेरै माथि गएँ म होइन, यहाँनिर देखिन्छ यो देखिँदैन है, ठिक छ। मैले यसैलाई बेटर इरेज गरेर यहाँनिर लेख्छु। मानौँ मेरो यस्तो खालको यो छ भने, यस्तो खालको छ भने मैले के गर्नुपर्छ, अझै यहाँनिर पनि मैले बिचमा अझै यहाँ नेचुरल ग्राउन्ड त यस्तो स्मुथ हुन्छ भन्ने त हुँदैन होइन, नेचुरल ग्राउन्ड त जस्तो पनि हुनसक्छ। यस्तो छ भने नेचुरल ग्राउन्ड यस्तो छ भने मैले के गर्छु भने यहाँबाट यसरी जान्छु, त्यहाँबाट फेरि यसरी जान्छु, त्यसबाट फेरि यसरी म के गर्छु माथितिर चढ्छु होइन। अब यो भनेको चाहिँ जुन यहाँनिरबाट मैले स्ट्रेट लाइन ड्र गरेँ, एउटा अर्को स्ट्रेट लाइन यहाँनिर ड्र गरेँ, यहाँनिरबाट अर्को स्ट्रेट लाइन ड्र गरेँ, फेरि यहाँबाट स्ट्रेट लाइन ड्र गरेँ होइन। यो स्ट्रेट लाइनबाट अर्को स्ट्रेट लाइन यसरी गइरहेको छ भने यो बिचमा त गाडी त यस्तो, गाडीमा त यस्तोमा मुभ गर्छ त गर्दैन नि होइन। यसलाई स्मुथ गराउनको लागि हामीले के गर्छौँ, यहाँनिर सर्टेन एउटा कर्भ राख्छौँ। यो कर्भ डिजाइनहरू हामीले गर्नुपर्छ। यो भने चाहिँ प्रोफाइलमा पनि कर्भ राख्नुपर्ने रहेछ। गाडी भनेको यसरी यहाँबाट यसरी यो एउटा प्रोफाइल यो भयो, अर्को प्रोफाइल यो छ भने यस्तो यो ठाउँमा त गाडी यसरी आएर यहाँनिर सिधै चढ्छ भन्ने छ त, यस्तो खालको बाटो छ भने यहाँबाट चढ्दैन नि होइन। त्यसलाई हामीले के गर्नु पर्यो, यो बाटोलाई यसरी यहाँनिरबाट बेन्ड गरेर यसरी यहाँनिर एउटा कर्भ जस्तो बनाएर स्मुथ बनाइदिएर यो ट्रान्जिसन चाहिँ स्मुथ गराइदिएर यसरी बनायो भने अब मजाले गाडी चढ्छ नि होइन। त्यो भने चाहिँ हाम्रो के भयो, यो भर्टिकल प्रोफाइलमा कर्भ राख्ने भयो। अब प्रोफाइलको कुरा बुझिन्छ होइन। प्रोफाइलमा एउटा ग्राउन्ड लेभल हुन्छ, अर्को भनेको डिजाइन लेभल हुन्छ। ग्राउन्ड लेभल भनेको के भयो, जुन ठाउँमा हामीले रोड सर्वे गर्दै जान्छौँ त्यसको एक्जिस्टिङ पोइन्टको एलिभेसन र चेनेजहरू हामीले प्लट गर्छौँ भने त्यसलाई एक्जिस्टिङ ग्राउन्डको प्लट गर्छौँ भने त्यो भनेको हाम्रो ग्राउन्ड प्रोफाइल भयो। त्यसपछि हामीले जुन चाहिँ हामीले अब हामीले आफै जोमेट्रिकली अब यो फिजिबल हुने गरी अब यसको पनि ग्रेडहरू 12% भन्दा कम राख्ने होइन, 12% अब 0.5 देखि 12% सबैभन्दा बेस्ट ग्रेड है, यो फलो गर्ने। 0.5 किन राख्ने भन्दाखेरि फेरि एकदमै फ्ल्याट भयो भने पानी बग्दैन होइन, ड्रेनको लागि पनि अलिकति पानी बग्नको लागि 0.5% ग्रेड चाहिँ राख्ने भन्छ बोर्डले होइन। अनि त्यसपछि 12% भने चाहिँ 12% भन्दा माथि गयो भने हाम्रो भेहिकलहरू मुभमेन्ट हुन गाह्रो हुन्छ होइन, त्यसको लागि 12% म्याक्सिमम् भनेर पनि भन्छ। अब त्यति गरिसकेपछि यो प्रोफाइलको कुरा बुझिन्छ होइन। प्रोफाइलको कुरा बुझिन्छ भने अब त्यसपछि भनेको अर्को प्लानको कुरा गर्छु मैले। प्लान भनेको के हो भने हामीले यहाँनिरबाट रोड सेट गर्दा त मैले यहाँनिरबाट यसरी यसरी पनि गरिरहेको छु नि होइन। एउटा भनेको मैले के भयो, प्रोफाइल भनेको यताबाट हेर्ने भयो, यसलाई काटेर मैले यहाँनिरबाट काटेर यसलाई मैले फेरि अलिकति रिकल गरेँ, यसलाई थोरै रिकल गरिदिन्छु मैले। मानौ यहाँनिर एउटा खाल्डो जस्तो छ, यतातिर उठेको पार्ट छ अलिकति होइन, उठेको पार्ट छ भने मेरो प्रोफाइल भनेको के हो भने ग्राउन्ड प्रोफाइल भनेको यसलाई मैले अलिकति भिजिबल होला है होइन। यहाँनिर बिचमा प्रोफाइल भनेको चाहिँ कस्तो भयो भने यो भनेको चाहिँ मेरो प्रोफाइल हो, बिचमा कतै खाल्डो हुनसक्छ, नेचुरल सोइल भनेको त्यस्तो हो होइन। अब जहाँबाट मैले रोड लिएर जान्छु, त्यो रोड लिने ठाउँबाट मैले यसरी काटेर हेरौँ, यसलाई मैले सबै काटेर हटाउँछु होइन। जहाँबाट मैले रोड जुन पाथ फलो गर्ने हो त्यसलाई मैले काटेर हटाउँछु होइन। यहाँनिर हेरौँ त अब एकदमै यो भिजिबल छ कि छैन त्यहाँबाट होइन, मैले जहाँसम्म लाग्छ देखिन्छ होला। यहाँनिरबाट हेर्ने भने यहाँबाट यसरी ग्राउन्ड गयो, त्यसपछि यहाँनिर झऱ्यो, फेरि यसरी चढ्यो, यहाँनिरबाट गयो। यो भने चाहिँ मेरो यही प्रोफाइल नै भयो। अघि मैले जुन प्रोफाइल बनाएको थिएँ यहाँनिर हेर्ने भने मैले यस्तै खालको प्रोफाइल यहाँनिर तयार गर्छु। अब यहाँनिरबाट चढ्यो होइन, अलिकति चढ्यो, त्यसपछि यहाँ पुगेर फेरि झऱ्यो, अलिकति झऱ्यो, त्यसपछि फेरि यहाँनिर पुगेर फेरि चढ्न थाल्यो होइन, फेरि अलिकति झर्न थाल्यो, यसरी पुगेर यहाँ फेरि नेचुरल ग्राउन्ड लेभल त यस्तो छ नि मेरो होइन। अब नेचुरल ग्राउन्ड लेभल यस्तो छ भने मैले गाडी त यसरी नै त कुदाउँदैन, मैले गाडी कुदाउनलाई के गर्छु, यहाँनिरबाट यसलाई पनि कट गरेर अब यसलाई कट गर्छु मैले गाडी कुदाउनको लागि। अब एउटा गाडी कुदाउनको लागि त मैले त प्लेन बनाउन पऱ्यो नि होइन। यसलाई यहाँनिर मेरो यो भत्क्यो होइन, यो भत्किने भनेको पहिरो जाने हो होइन। पहिरोबाट नै हामीले रोडलाई चाहिँ के गर्नुपर्छ, एकदमै धेरै जोगाउनुपर्छ। ल यसरी मैले काटेर अब यहाँनिरबाट यसरी मेरो यो बाटो यसरी जाँदैछ भने अघि भनेको मेरो ग्राउन्ड लेभल कस्तो थियो, अघि ग्राउन्ड लेभल भनेको यहाँनिर यस्तो, यहाँनिर तल माथि यस्तो देखिन्थ्यो भने अब कुनलाई फलो गरौँ भने अब ग्राउन्ड लेभल मैले अझै भिजिबल हुँदैन होला यतिले मात्रै काटेर होइन, अझै मैले भिजिबल हुने गरी मैले देखाउन कोसिस गर्छु। ठिक छ। अब हेरौँ त अब के भयो, अघि यहाँनिर खाल्डो साल्डो के के थियो नि होइन, अघि यहाँनिर हेर्दाखेरि अघि यहाँनिर खाल्डो साल्डो देखिन्थ्यो, अब के भयो स्मुथ गइरहेको छ नि, स्मुथ चढेर गइरहेको छ होइन। भन्न खोजेको के भयो, अब हाम्रो प्रोफाइल चाहिँ मैले के गरेँ, यसलाई यहाँनिरबाट यसरी एकदम स्मुथ बनाएर मैले काटेँ यसलाई होइन। काटेर के गरेँ यसलाई चाहिँ मेरो अब यो भनेको अघि मेरो नेचुरल ग्राउन्ड लेभल थियो, यो भनेको मेरो डिजाइन प्रोफाइल भयो। अघि के थियो यहाँनिर, अघि यहाँनिर उबड खाबड थियो नि होइन, कहीँनिर बढाएको थियो कहीँनिर घटाएको थियो। अब यो रोडको लागि मात्रै, यो रोडको पोइन्टलाई मात्रै यसरी हेर्ने हो भने कहीँनिर उबड खाबड छ छैन होइन, एकदमै स्मुथ तरिकाले चढिरहेको छ नि होइन। यो रोडहरू कतिको भिजिबल हुन्छ होइन, जहाँसम्म लाग्छ त्यहाँ भिजिबल चाहिँ अलिक क्यामेरा टाढा भयो होला होइन, यसलाई कम्प्युटरको स्क्रिनमा हेर्दा अलिक भिजिबल होला, सानो स्क्रिनमा अलिक नभए पनि जहाँसम्म लाग्छ यो देखिन्छ होला। ओके, यति भइसकेपछि अब अर्को काम भनेको मैले रोड कटिङको कुरा गर्छु। रोड कटिङको कुरा गर्छु मैले। अब रोड कटिङको अलिकति अनि प्लानको कुरा गर्छु। अब प्लान भनेको के हो होइन, प्रोफाइल भन्ने त बुझिन्छ होइन, अब त्यसपछि मैले प्लान बुझाउँछु। प्लान भनेको के हो भने मैले यहाँनिरबाट रोड राख्छु नि होइन, यहाँबाट यसरी मैले अघिको जस्तो अघि जहाँनिरबाट मैले रोड स्टार्ट गरेँ त्यहाँसम्म मैले रोड जाँदैछु भने मेरो यो ठाउँबाट यो ठाउँसम्म आइपुग्दा स्ट्रेट जस्तो देखिन्छ होइन, यो ठाउँबाट यो ठाउँसम्म स्ट्रेट देखिन्छ, यहाँबाट यसरी टर्न लिन्छ नि होइन। माथिबाट हेरौँ यसलाई, यहाँबाट हेरौँ होइन, यहाँसम्म स्ट्रेट जान्छ, यहाँबाट टर्न लिन्छ होइन। के भयो, यहाँसम्म स्ट्रेट गयो, त्यसपछि टर्न लियो नि होइन, यहाँसम्म यहाँबाट यसरी आउँदा स्ट्रेट जान सकिन्छ, त्यसपछि यहाँबाट टर्न लिनुपर्छ भने यो भनेको हाम्रो इन्टरसेक्सन पोइन्ट हुन्छ, आइपी भनेर भन्छौँ। आइपी भनेको के हो, यहाँनिर अब मैले आइपी भनेको के हो भने मैले यो दुईटा, यो एउटा लाइन छ, यो एउटा लाइन छ भने मैले यहाँनिरबाट यसरी राख्थेँ भने यो दुईटाको इन्टरसेक्टिङ हुने पोइन्ट कुन भयो, यो भयो नि मेरो इन्टरसेक्सन हुने पोइन्ट होइन, यो भनेको मेरो इन्टरसेक्सन पोइन्ट भयो। त्यो इन्टरसेक्सन पोइन्ट हो भने अब मैले के गर्नु पर्यो भने यो इन्टरसेक्सन पोइन्ट हो, अब यहाँ पनि कर्भ राख्नु पर्यो नि होइन। गाडी त यहाँबाट यसरी त ठाडै त टर्न हुँदैन भनेपछि एउटा प्रोफाइलमा पनि कर्भ राख्नुपर्छ। प्रोफाइलमा कर्भ राख्ने भनेको चाहिँ के भयो, हाम्रो यसरी यसरी चढेर यसरी यसरी चढेर यसरी झरिरहेको छ भने बिचमा स्मुथ बनाउने भनेको हाम्रो ऊ भयो। त्यसपछि प्लानमा कर्भ राख्ने भनेको यसरी हाम्रो बाटो यस्तो छ भने यसरी हाम्रो प्लानमा यसरी प्रोफाइल कर्भ राख्ने हो, दुईटा कर्भहरू हामीले राख्नुपर्ने हुनसक्छ होइन। अब यहाँबाट यसरी आयो भने यहाँनिर पनि हामीले कर्भ राख्नुपर्छ। अब यसमा मैले कटिङ गर्छु, यो एउटा यहाँबाट मेरो यो भनेको कस्तो भने हाम्रो टोटल स्टेसनले हामीले सर्वे गर्दाखेरि थेरोलाइटले गरेको होला कलेजमा होइन। यहाँबाट के भयो, यहाँबाट यसरी एउटा लाइन हेर्न मिल्छ, यहाँबाट यसरी एउटा लाइन हेर्न मिल्छ नि होइन। यो स्टेसनबाट यो स्टेसन देखिन्छ, यहाँनिर यो स्टेसन जुन छ यो स्टेसनबाट यो स्टेसन देखिन्छ, यो स्टेसनबाट यो यतापट्टिको यो पारिपट्टिको स्टेसन देखिन्छ होइन। यो स्टेसनबाट यो स्टेसन देखिन्छ भने यो स्टेसन दुईटा बिचको स्टेसन देखिने भनेको एउटा स्ट्रेट लाइन हुन्छ होइन। त्यसपछि यहाँनिर पनि स्ट्रेट लाइन हुन्छ। अब यहाँनिर मेरो जहाँनिर चाहिँ यो बिचमा बाटो पर्छ यो भने चाहिँ मेरो के हुन्छ, यहाँनिर चाहिँ मैले कर्भ प्रोभाइड गर्नुपर्छ यो ठाउँमा। अब यसलाई मैले कटिङ गर्छु, यसलाई मैले निकाल्छु अहिलेलाई। यो भनेको मेरो स्टेसन पोइन्टहरू थियो जहाँनिर टोटल स्टेसन राख्थ्यौँ। अब यसरी नै मैले यसलाई फलो गर्छु, यहाँनिरबाट कट गर्छु मैले यो बाटोलाई, यसलाई कट गर्छु, यहाँनिरबाट यसलाई कट गर्छु, यसलाई कट गर्छु, ठिक छ। हैन। अब यहाँनिर कटिङ, बाटो कटिङ गर्ने भनेको यही हो, ट्र्याक खोल्ने भन्छौँ यसलाई होइन हाम्रो जेनरल भाषामा हो। हेरौँ त अब जे यतापट्टि अब हामीले कटिङ गऱ्यौँ नि होइन, यो भनेको मेरो के भयो, बाटो भयो, यहाँबाट बाटो गयो यसरी, त्यहाँबाट टर्न लियो होइन। यहाँबाट जाँदा स्ट्रेट लाइन जान्छ यहाँसम्म, यहाँबाट यता आउँदा पनि स्ट्रेट आउँछ, तर बिचमा चाहिँ के छ हाम्रो कर्भ छ। त्यही कर्भ भनेको के भयो, यो भनेको त्यही कर्भ भयो हाम्रो। अब यहाँनिर अघि प्रोफाइलमा मैले जिरो चेनेज लेखेँ जस्तो, अब जिरो चेनेज यहाँनिर हुनसक्छ, 0 + 0 0 0, त्यसपछि 0 + 0 2 0, 0 + 0 4 0, 0 + 0 6 0, यसरी गइरहेको छ भने अब यसमा चाहिँ हामीले एउटा के राख्नु पर्छ, एउटा के एड गर्नुपर्छ भने कर्भको beginning point, beginning of curve BC भन्छौँ, एउटा भनेको मिड अफ कर्भ हुन्छ, मिड अफ कर्भ र इन्ड अफ कर्भ, यो तिनवटा पोइन्ट चाहिँ हामीले के गर्नुपर्छ, हामीले यो चाहिँ सर्वे गर्दाखेरि यो पोइन्ट, यो पोइन्ट र यो पोइन्टलाई पनि छोड्न हुँदैन होइन। किनभने हाम्रो कर्भ सेट गर्ने ठाउँमा चाहिँ हाम्रो कर्भ पोइन्टै भएन भने त कर्भ कसरी सेट गर्ने होइन, पछि हामीले कन्स्ट्रक्सनमा कर्भ सेट गर्न सजिलो होस् भनेर यो तिनवटा पोइन्ट चाहिँ कम्पलसरी हामीले लिनुपर्छ, अरू धेरै नलिए पनि होइन। अब यति गरिसकेपछि हाम्रो प्रोफाइलको कुरा, यो प्लानको कुरा बुझिन्छ होइन, यो कर्भ कस्तो ठाउँमा राखिन्छ, प्लान भनेको के हो होइन। त्यसपछि स्ट्रेट लाइनमा त हामीले केही समस्या छैन, स्ट्रेट लाइनमा त हामी एउटा मेन्टेन गरेर जान सक्छौँ होइन, जहाँनिर टर्न आउँछ त्यो ठाउँमा हामीले कर्भ राख्नुपर्छ। अब त्यसपछि स्ट्रक्चरको कुरा गर्छु। स्ट्रक्चरमा मेरो फर्स्टमा के हुनसक्छ भने ड्रेनेजको कुरा आउन सक्छ। यो हेरौँ त, यो स्ट्याप्लरको मसँग यो छ होइन, यो भनेको ड्रेनेज सेप नै छ नि होइन। के गर्नुपर्छ, मैले ड्रेनेजलाई हिल साइडतिर राख्ने, ड्रेनेजलाई अलिकति मैले यसलाई मजाले भिजिबल हुने गरी कटिङ गर्छु, ठिक छ। हैन। ल यस्तो खालको मैले कटिङ गरेर यो रोड बनाएँ भने मेरो ड्रेन कहाँनिर बस्छ, मेरो ड्रेन यो मेरो ड्रेन हो भने मेरो ड्रेन यसरी बस्छ, ठिक छ, यहाँनिर यसरी बस्छ ड्रेनहरू। अब ड्रेन मैले किन यताको साइडमा राखेँ भने पानी त यहाँ पर्ने हो, यो माथि पहाडमा पानी परेको पानी त यहाँनिर आउने हो, यो ड्रेनमा आउँछ होइन। यो ड्रेनको पानीले, पहाडमा परेको पानीले हाम्रो रोडलाई कुनै पनि डिस्टर्ब नगरोस् भनेर हामीले के गर्छौँ, यहाँनिर ड्रेन राख्छौँ। र यो ड्रेन राखिसकेपछि सर्टेन पार्टमा हामीले सर्टेन 500 मिटर।